यता मास उता म के अरे बगाले कान्छा घरतिर बाइक जान्छ। त्यो मास्ती पुल गाई चाहिँ देवघाट 2 र ब्यास 14 जोडिने पुल। त्यो देखेको पारी देखेको खोला चाहिँ मास्ती पुल हो, मास्ती खोला हो। त्यहाँबाट चाहिँ रिसिङ 3 पर्छ भने रिसिङ 3 सोलुङको एरिया पर्छ। म चाहिँ अहिले देवघाट 2मा आइपुगेँ है त। देवघाट गाउँपालिका वार्ड नम्बर 2। बाटो चाहिँ यस्तो छ। म चाहिँ कटहर लिन जाँदैछु कि आज भुइँ कटहर पाक्दैछ अरे भन्ने सुनेको छु, सुन्नमा आएको छु। त्यो त्यहाँसम्मको यात्रा मैले तय गर्नेछु आज। यो पारी देखेको चाहिँ ठ्याक्कै सोलुङ स्थित टोड्के महिला सामुदायिक वनको एरिया पर्छ। यो पारीको सामुदायिक वन चाहिँ। ओहो, बाढी ठुलै आएछ त आज त। खोलालाई बाढी संक्रमण पारेछ ल। बाटो चाहिँ एकदम जोखिम जोखिमै रहेछ है, तर हिँड्नै नमिल्ने चाहिँ छैन। त्यो खोलाले बाटो तर्न मिल्छ जस्तो मलाई लागिरहेको छैन। त्यो ठुलो बाढी आएछ है। यहाँ खोला तर्नु पर्थ्यो, खोला चाहिँ पहिलेकै रहेछ त न। बाइक त जान्छ जस्तो लाग्यो मलाई। यस्तो यो चाहिँ खानी खोला है गाइजी, खानी खोला। यो चाहिँ देवघाट 2 आम डाँडाबाट आउने भन्दै लडे गाइज। फस्यो फस्यो भन्दै लडेन, यत्रो बाढी आएछ नि। यो बाटो चाहिँ बनिराख्दाखेरि चाहिँ देवघाट 2 सानो भन्ज्याङ निस्किने बाटो गाइज है, सानो भन्ज्याङ निस्किने बाटो यो चाहिँ। तर अझ भोलि चाहिँ सञ्चालनमा छ कि छैन मलाई चाहिँ जानकारी भएन त्यसको बारेमा। एकदम बाटो चाहिँ एकदम पहिरो जाने ठाउँ छ यता माथि माथितिर, तालबारी पुग्ने ठाउँतिर। त्यही भएर चाहिँ बाटोको भर चाहिँ छैन। यो पारी पारी देखेको एरिया चाहिँ रिसिङ 3 सोलुङको एरिया पर्छ भने म अहिले भएको चाहिँ देवघाट 2 खाने भित्ताको एरिया पर्छ है त।
अस्ति भिरबाट लडेको चाहिँ यो एरियामा गाई हो, यो डाँडाबाट दुईजना लडेको थियो नि। यो चाहिँ देवघाट 2 र रिसिङ 3 जोडिने मास्ती खोलाको पुल है गाइज। यो चाहिँ हामीले त्यो मास्ती घाटबाट चाहिँ यो पुरै यो मेटेरियलहरू चाहिँ ओसारेर श्रमदान गरेर ओसारेर चाहिँ बनाएको पुल हो। फाइनली सोनाम सरको घरमा आइपुगेँ म चाहिँ। कटार चाहिँ यस्तरी पाकेको रहेछ लाई। कटारको बोट चाहिँ यहाँनिर छ है गाई, यसरी यहाँ कुडी हर्ला मामी चिसम्म चिसम्म हर्ला मार्ला। अब सुरुवात जाको हाले ए मिन भन्नाले ए कुर्जामा यहाँ हामी छिनपिन बजारला। ए मसिनोले ए काटके कुडी त 100 यहाँले पर पिस चाहिँ 100 पर्दो रहेछ अहिले गोदाममा घरमा ल्याउँदाखेरि। बजार पुग्दा त अलिक महँगो होला छान्ने होला नि मामा। यो चाहिँ रिसिङ 3 को एरिया पर्छ भने यो पारी देखेको चाहिँ देवघाट 2 पर्छ, खाने भित्ता आमडाँडा एरिया पर्छ होला सायद। यो पारी चाहिँ खाने भित्ता गाउँ हो। अनि यहाँ म भएको ठाउँ रिसिङ 3 सोलुङको एरिया पर्छ, सोलुङ बेसी। कुडी एउटा लिएर जम्मै जाम कुडी लिएर 50-60 वटाले। बाख्रा पनि थुप्रै छ कि यहाँनिर। नारायण सर।